बोले श्याम सुन्दर भगवान को, व्यासी महाराज को, उपस्थित सज्जन वृन्दहरूको।
श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरानमिलितामेन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरु कृपा। यो तो शङ्खकपालभूषितकरो मालास्ति मालाधरो देवो द्वारवति श्मशाननिलयो नागारिगो वाहनो वृत्राक्षो बलिदक्ष यज्ञमथनो श्रीशैलजावल्लभो पापं मे हरतां सदा हरिहरो श्रीवासगङ्गाधरो। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान की, भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, भागवत भगवान की, पाथेपरा भगवती माता की, यज्ञ पुरुष भगवान की, उपस्थित समस्त भक्तजनहरू की, आज की आनन्द की। सबैले भन्नला राधे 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 राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरुणालय भक्तवाञ्छ कल्पतरो तडुतिथि विनन्ति पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै व्यास मण्डप स्थापित पूजित आवाही त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै पाथिवरा भगवती आमाका चरण कमलमा वन्दना गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत सङ्गीतमय सप्ताह ज्ञान महायज्ञको आज पञ्चम दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा आराधनालाई परिपूर्ण गर्दै गर्दै दिव्य भागवती गाथा रूपी पाठलाई मूल पाठलाई श्रवण गर्दै गर्दै भजनमा आनन्द लिँदै लिँदै दिव्य पावन भगवान कृष्ण जन्मोत्सवमा आनन्द लिन भनेर दिव्य भागवती गङ्गामा गोता लगाउन भनेर यत्र तत्रबाट आचार्य परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञमा वर्णित भएर रहनुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक आचार्य परिवारहरू, यो हाम्रै यज्ञ हो, हामीले नगरे कहाँ हुन्छ र भन्ने भावना राखेर सरसरका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू लगायत अनवरत रूपमा उपस्थित भएर पावन गाथाहरू अमृतलाई श्रवण गर्नुहुने विद्वत विद्वत वर्गज्यूहरू, उद्योग व्यापारी वर्गज्यूहरू लगायत धर्म अनुरागी भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा परमात्माको कृपा प्रसाद आज हामी दमक नगरपालिका वडा नम्बर 8 रुक्मिणा आचार्य उहाँकै घर परिवारमा उपस्थित भएर दिव्य पावन गाथा रूपी अमृतलाई श्रवण गर्दै गराउँदै आएको पनि पाँचौँ दिन बित्न लागिसकेको छ। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने झैँ हिजोका कथा आज कहाँ सुन्न पाइन्छ र, आजका कथा भोलि कहाँ पाइँदो रहेछ र, जीवन यस्तो रहेछ, यो त बगेको खोला जस्तो रहेछ। अनवरत रूपमा जसरी ती खोलाहरू बगिरहेका हुन्छन्, रात दिन नभनिकन समुद्रमा मिल्नका लागि भने समय पनि त्यस्तै द्रुत गतिमा दगुरिरहेको छ। आज स्वर्गीय पिता पति लीलानाथ आचार्य उहाँको वार्षिक पुण्यतिथिलाई लिएर सम्पूर्ण कौडिन्य गोत्रमा दिवंगत भएका पितृमातृहरूको वैकुण्ठ गति प्राप्त होस् भन्ने भावनाका साथ यो भागवती गाथाको आयोजना भएको छ। उहाँहरूको मनोकामना भावना परमात्माले परिपूर्ण गरिदिनुहोस्। सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य परिवारमा जागिरहोस्, परमात्माको अनुकम्पा कहिले नटुटोस्, यही कामना गर्दै उहाँहरूका मात्रै पितृ होइन तब हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आउनुहोस्। यो चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ। तत्पश्चात पावन अमृत रूपी कथामा हामी आनन्द लिनेछौँ, दिव्य कथा प्रसङ्गमा आनन्द लिनेछौँ भन्दै आउनुहोस्। एकछिन भए पनि यो पावन यिनै मनलाई यिनै भगवानतर्फ लगाउँ। भक्तवत्सल भगवान की, श्याम रामचन्द्र भगवान की।
जय हो, जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबैले गाउनु होला।
जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय यदुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय
जय जय राम। बोले श्याम रामचन्द्र भगवान की भक्तवत्सल भगवान की पुराण पुरुषोत्तम भगवान की सबैले भन्नुला राधे राधे।
जय हो। जय हो। जय हो। राधे राधे।
हिजो हामी पावन चरित्र श्रवण गर्दै थियौँ बलि वामन प्रसङ्ग। आज बलिका घरमा साक्षात् भगवान वामन बनेर आउनुभयो। देवताका सम्पूर्ण सम्पत्ति फिर्ता गर्नका निमित्त कश्यप अतिथिका घरमा वामन अवतार धारण गर्नुभयो। बलिकामा 3 पाउ जमिन माग्न भनेर जानुभयो। त्रिपाद भूमिदानम, 3 पाउ जमिन माग्नका लागि जानुभयो। समयको अन्तराल भयो। अन्ततोगत्वा 2 पाउमा भयभरका स्वर्ग मर्त्य ब्रह्मलोक सबै नापिदिनु भयो। तेस्रो पाउ नाप्ने ठाउँ भएन। अन्तिममा सोध्नुभयो, प्रभु धन कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ भन्दिन पर्यो भनेर सोध्ने बित्तिकै त्यति बेला भनिदिनु भयो, धन कहिले पनि ठुलो हुँदैन, धन कमाउने ठुलो हुन्छ, धन ठुलो हुँदैन। किन हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले भनेर मुना मदनमा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि। सम्पत्ति भनेको अहिले छ भरे छैन। अहिले त हाम्रा साथमा छ, एकछिनमा सम्पत्तिविहीन पनि हुन सकिन्छ। त्यसैले गर्दा धन कमाउने ठुलो हुन्छ, धन कहिले पनि ठुलो हुँदैन भन्ने बित्तिकै त त्यति बेला बलि महाराजले भन्नुभयो, उसो भए आखिरमा तेस्रो पाउ हजुरले मेरा शिरमा राख्नुहोस्, म कमाउने त बाँकी नै छु नि त भन्ने बित्तिकै तेस्रो पाउ वामन भगवानले बलिका शिरमा राख्नुभयो। अति खुसी हुनुभयो। तिम्रा भक्ति र भावनादेखि म खुसी भएँ बलि, तिमी के वरदान माग्छौ भन भन्दा त्यति बेला बलिले भन्नुभयो, प्रभु मलाई केही पनि चाहिएको छैन, यदि हजुर मदेखि खुसी हुनुहुन्छ भने नि म बाहिर निस्किँदा पनि हजुरलाई देख्न पाऊँ, भित्र बस्दा पनि हजुरलाई देख्न पाऊँ भनेको द्वारपाल, हजुरले मेरा द्वारपाल बनिदिन पर्यो भन्ने बित्तिकै भगवान्ले स्वीकार गर्नुभयो। पछि लक्ष्मी माता आउनुभयो। श्रावण शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन बाँधिदिनु भयो भगवान्लाई, यानि कि लक्ष्मीले आज बलिलाई आफ्नो भाइ बनाएर, आफ्ना धर्म भाइ बनाएर अनि भाइ टिका लगाइदिनु भयो। भाइ टिकाको दिन केही पनि दिनु भएन। भोलिपल्ट दिदीले भन्नुभयो, भाइ म आएको धेरै भयो, अब म पनि घर जानुपर्छ, मलाई बिदा देऊ भन्दा त्यति बेला भन्नुभयो, दिदी हजुर के चाहनुहुन्छ भन्दा तिमी मलाई दिन्छौ भने तिम्रा घरमा बसेभएका द्वारपाल मलाई देऊ भन्ने बित्तिकै छक्क पर्नुभयो। बलिले भन्नुभयो, म दिन तयार छु, तर सम्बन्ध के छ भन्दा त्यति बेला लक्ष्मीनारायण भगवानले दर्शन दिनुभयो। लक्ष्मीनारायण भगवान के आफ्ना पति माग्नका लागि आज धर्म भाइ बनाएर टीका भाइ टीका लगाएर अनि आफ्ना पति माग्नुभयो।
जय होस्।
त्यसैले गर्दा चेलीबेटीले पनि माइतीलाई टीका लगाइदिनुपर्छ तिहारमा भने श्रावण शुक्ल पूर्णिमाका दिन गएर रक्षाबन्धन बाँधिदिनुपर्छ। यदि चेलीबेटीले माइतीलाई गएर रक्षाबन्धन बाँधिदिन्नन् भने ती चेलीबेटीकामा टीका लगाउन जानुपर्छ भनेर धर्मशास्त्रले भनेको छैन। धर्मशास्त्रले भनेको छैन। यदि भाइ टीकामा जानै पर्छ भने चेलीबेटीले श्रावण शुक्ल पूर्णिमाका दिन गएर रक्षाबन्धन बाँधिदिनुपर्छ अनि भाइ टीकामा बोलाउनु पर्दैन। त्यही हो निम्तो भनेको। फेरि निम्तो गर्नु पर्दैन। तर हामी त भोलि भाइ टीका छ भने आज भाइ भोलि कति बेला आउँछौ, अलि छिटो आऊ है, भोक लाग्छ होइन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नलाई राधे राधे।
राधे राधे।
यसरी अष्टम स्कन्धमा भगवानका चरित्रहरू 8 अवतारको वर्णन गर्नुभयो। मत्स्य अवतार धारण गरेर भगवानले सत्यव्रत नाम गरेका राजालाई मत्स्य पुराण श्रवण गराउनुभयो भन्ने पावन कथा प्रसङ्गहरू श्रवण गराउँदै गराउँदै अष्टम स्कन्धमा रहेका 24 अध्यायलाई विराम गर्नुभयो। नव स्कन्धमा पनि 24 अध्याय परीक्षितले प्रश्न गर्नुभयो, मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्तवीर्यस्य हरेस्तत्र कृतानि च। प्रभु, मन्वन्तरका कथा त हजुरले वर्णन गर्नुभयो, सबै सुने। प्रभु, अब मलाई सूर्यवंशीय राजाहरूको दिव्य कथा सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनु पर्यो। सूर्यवंशीय राजाहरूको कथा सुन्ने इच्छा छ भन्ने बित्तिकै ब्रह्माको छोरा मरीचि, मरीचिका छोरा कश्यप, कश्यपका छोरा विवस्वान भनेको सूर्य, सूर्यका छोरा वैवस्वत मनु। यिनै वैवस्वत मनुका 10 भाइ छोरा थिए। को को भन्दा इक्ष्वाकु, नृग, श्रयाति, दिष्ट, धृष्ट, करोस, नरिष्यन्त, पृषत्र, नभ, कवि र विभु नामक गरेका जम्मा 10 भाइ छोरा थिए। राजा महाराजाको त्यति सहिले सन्तान भएको छैन सज्जन। सन्तानका लागि पुत्रेष्टि यज्ञ गर्नु परेको छ। आज मनु महाराजले पनि के गर्नुभयो, सन्तान भएन। सन्तान नभएका कारणले गर्दा उहाँले पुत्रेष्टि यज्ञ गर्नुभयो। पुत्र प्राप्तिका लागि गरिने यज्ञको नाम हो पुत्रेष्टि यज्ञ। पुत्र प्राप्तिका लागि गरिने यज्ञ हो। अब के भयो, जब यज्ञ गर्नुभयो, यज्ञमा गुरु ब्राह्मण आउनुभयो, तर रानीले भन्नुभयो, प्रभु मलाई छोरा होइन छोरी दिनुहोस्, मलाई छोरा होइन छोरी दिनुहोस् भनेर यज्ञ प्रारम्भ गर्नुभयो। पुनाम गरेको नरक पार पार्नेवाला हो पुत्र भनेको। पुत्र पुत्र किन भन्नुभयो त मनु महाराजले? छोरा र छोरीमा के भिन्नता छ भन्दा छोराले घरको कुल बढाउने वाली हो, छोरीले कहिले पनि माइतको कुल बढाउन सक्दिनन् सज्जन। अर्काको कुल बढाउने भएको कारणले गर्दा छोरा र छोरीमा भिन्नता छ। छोरीले कहिले माइतको कुल बढाउँदिनन्, किनभने हाम्री आमा पनि अर्कै कुलमा जन्मेर आज हाम्रा कुलमा ल्याएर विवाहित भएर आज उहाँका कोखबाट तपाईँ हामी जन्मिया छौँ भने तपाईँ हाम्रा दिदीबहिनीले पनि के गर्नुहुन्छ त भन्दा अर्काका कुलमा गएर सन्तान जन्माउनेवाला, कुल बढाउनेवाला भएको कारणले गर्दा छोरा र छोरीमा त्यति नै भिन्नता छ। अब के गर्ने? सन्तान त छोरो जन्मिनका लागि यज्ञ गरियो, तर छोरी जन्म भयो, नाम राख्यो इला, इला इला नाम राख्यो। अब के गर्ने? यिनै इला जन्मिने बित्तिकै बिचरा राजा रिसाए, गुरु ब्राह्मणलाई भने, प्रभु मैले त छोराको लागि यज्ञ गरेको, तर छोरी कसरी भयो? यो हुन सक्दैन, मलाई त छोरो चाहिएको छ, हजुरले छोरा दिनु पर्यो। त्यति बेला भन्न लाग्नुभयो, प्रभु आखिरमा हामीले त छोरी जन्म त तपाईँका रानीका कारणले भयो, तर यी छोरीलाई छोरा बनाइदिन्छौँ, चिन्ता नगर्नु भने। वशिष्ठ गुरुले त्यति बेलै तन्त्र मन्त्रद्वारा सुन्दर तिनै छोरीलाई छोरा बनाइदिनु भयो, नाम राखिनु भयो सुद्युम्न। छोरो बढ्दै गए। एक दिनको कुरा हो, आज मन्त्रीका साथमा घोडामा चढेर इलाबित खण्डमा गए। इलाबित खण्डमा जाने बित्तिकै के भयो?
आज छोरा छोरी हुन्थे, घोडा घोडी हुन्थे, त्यो ठाउँमा स्त्रीको मात्रै प्रवेश हुन्थ्यो, तर पुरुषको प्रवेश हुने बित्तिकै स्त्री हुन्थ्यो। किन भन्दा इलाबित खण्डमा शङ्कर भगवानको वासस्थान हो, शङ्कर भगवान बस्नुहुन्छ। आज पार्वती मातालाई ठुलो चिन्ता भयो। कस्तो चिन्ता? प्रातः सत्रमा नुहाउनु पर्यो भनेर नुहाउन खोज्नु भएको झुन्डका झुन्ड सन्त मन्तको आगमन भयो। जब स्त्रीलाई पुरुष आयो भने नुहाउन गाह्रो हुन्छ। अब के गर्ने? त्यति बेला अहिलेको जस्तो एटेच रुम थिएन होला। अब के गर्ने? आपत्ति भयो बिचरा, नुहाउन पाइनन्, समय बित्यो। त्यति बेला गएर आफ्ना पतिसँग शङ्कर भगवानसँग भन्न लाग्नुभयो, स्वामी मलाई एउटा वरदान दिनुहोस्। कस्तो वरदान? इलाबित खण्डमा जति पनि पुरुषको आगमन हुन्छ सबै आज स्त्री बनोन्। किन? प्रभु हजुरका दर्शन गर्नका लागि झुन्डका झुन्ड सन्तहरूको आगमन भएको छ, मैले नुहाउन पाइनँ, म के गर्नु? मैले मेरा न्यासदान गर्न पाइनँ, ननैकन त न्यासदान हुँदैन। त्यसैले गर्दा यदि स्त्री आयो भने त नुहाउन गाह्रो हुन्न नि त मलाई, त्यही भएर सबै स्त्री बनुन्। भोले बाबाले विचार गर्नु भएन, तथास्तु भनिदिनु भयो। नभन्दै सुद्युम्न इलाबित खण्डमा आए। आज राजा रानी भइन्, फेरि छोरी भइन्। सुद्युम्न घोडा घोडी भए, मन्त्रीहरू सबै आज स्त्री भए। इलाबित खण्डमा पुग्ने बित्तिकै अर्का देशका राजा बुधसँग भेट भयो, इलाको विवाह भयो। यिनैका कोखबाट सुन्दर पुत्रको जन्म भयो पुरुरवा। यता राजाले थाहा पाउनुभयो, फेरि मेरा छोरा त छोरी होइन रे। फेरि गुरु ब्राह्मणलाई बोलाएर भन्नुभयो। भन्ने बित्तिकै गुरु ब्राह्मणले, हामीले एकचोटि त हजुरका छोरीलाई छोरा बनायौँ, तर बार बार हामी बनाउन सक्दैनौँ, भोले बाबाको पुकार गर्नुहोस्, उनै भोले बाबाको पुकार गर्नुहोस्, तपाईँका इच्छा पुरा हुन्छ भन्ने बित्तिकै बिचरा मनु महाराजले त्यति बेला भोले बाबाको पुकार गर्न लाग्नुभयो। शङ्कर भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो।